Hi everyone, the most important SEE question को सिरिज अन्तर्गत हामी फेरि एउटा नयाँ क्वेसन लिएर उपस्थित भइसकेका छौँ। हेर्नुहोस् त क्वेसन कस प्रकार दिएको छ। In the given figure, the figure is given here. In the given figure KLMN एउटा यदि प्यारालोग्राम हो एन्ड डायगोनल LN, यो जुन डायगोनल LN छ यो चाहिँ के भएको छ, यसलाई चाहिँ O सम्म प्रड्युस गरिएको छ, is produced to O. Prove that triangle KON and triangle MON। हेर्नुहोस् त, ट्रायंगल KON भनेको यो ट्रायंगल र ट्रायंगल MON यो ट्रायंगल के हुन्छ, इक्वल हुन्छन् केमा, एरियामा इक्वल हुन्छन् भन्ने हामीलाई के गर्न भनेको छ, हामीलाई प्रुभ गर्न भनेको छ भने यस्तो खालको प्रश्नको समाधान हामी कसरी गर्दैछौँ। हेर्नुहोस् त, यो एउटा अनसिन थ्योरम हो जसलाई मैले तपाईँहरूले भनेअनुसार मैले गरिदिँदैछु र यो एकदमै महत्त्वपूर्ण अनसिन थ्योरम हो। हेर्नुहोस् है, यो धेरै पटक एसईमा पनि सोधेको छ। लास्ट टाइम जहाँसम्म मलाई याद छ यो 2071 को एसईमा पनि यो क्वेसन सोधेको थियो। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा तपाईँहरूले यो क्वेसन मैले एकचोटि सल्भ गर्दैछु। हेर्नुहोस् त, म कति इजी तरिकाले, कति सजिलो तरिकाले तपाईँहरूलाई सल्भ गरेर देखाउँदैछु। तपाईँहरूले पनि यस्तै गरी यस्तै खालका विभिन्न क्वेसन्सहरू के गर्ने प्रयास गर्नुहोला, सल्भ गर्ने प्रयास गर्नुहोला। हेर्नुहोस् त, अब भने हामी के गरौँ, यो क्वेसनको सल्भ हामी गरौँ। हेर्नुहोस् त, यो हाम्रो एउटा थ्योरम हो, त्यसकारण हामी के गर्दैछौँ भन्दा सबैभन्दा पहिला हामी सल्युसन लेख्दैछौँ। हेर्नुहोस् त, सल्युसन, यसको समाधानतर्फ जाउँ हामी। सल्युसन सबैभन्दा पहिला थ्योरममा हामी के गर्छौँ भन्दा दिएको कुरा, थाहा दिएको कुरा हामी लेख्छौँ, गिभन कुरा हामी लेख्छौँ। हेर्नुहोस् त, हामी सबैभन्दा पहिला के लेख्दैछौँ, गिभन। हेर्नुहोस् है, के दिएको छ। हेर्नुहोस् त, गिभन के दिएको छ भन्दा हामीलाई थाहा भएको एलएन एउटा डायगोनल हो, केएलएमएन एउटा प्यारालोग्राम हो। एलएन के गरिएको छ, त्यो एलएन डायगोनललाई ओसम्म प्रड्युस गरिएको छ भन्ने कुरा हामीलाई थाहा छ भने हामी के लेख्दैछौँ भन्दाखेरि LN is a diagonal, LN is a diagonal। हेर्नुहोस् त, एलएन एउटा डायगोनल हो which is produced to O, full stop। अनि अर्को कुरा हामीलाई के थाहा छ, केएलएमएन चाहिँ एउटा प्यारालोग्राम हो भन्ने कुरा हामीलाई थाहा छ भने हामी के गर्दैछौँ, त्यही कुरा हामी KLMN is a parallelogram हामी के गर्दैछौँ, त्यही कुरालाई हामी यहाँ स्पष्टसँग हामी लेखिदिँदैछौँ। हेर्नुहोस् है, ल्याङ्ग्वेज महत्त्वपूर्ण हुन्छ अनसिन थ्योरममा। सबैभन्दा पहिला तपाईँले गिभन लेख्नुहोस्, त्यसपछि हामी के गर्दैछौँ, त्यसपछि हामीले प्रमाणित गर्नुपर्ने कुरा टु प्रुभ हामी लेख्दैछौँ। के कुरा प्रमाणित गर्न भनेको छ हेर्नुहोस् त, हामीलाई टु प्रुभ। हेर्नुहोस् है, हामीलाई के भनेको छ भन्दा ट्रायङ्गल KON र ट्रायङ्गल MON, हेर्नुहोस् त, KON र MON भन्ने यो ट्रायङ्गल र यो ट्रायङ्गल एरियामा इक्वल हुन्छन् भनी प्रुभ गर्न भनेको छ। यस कारण हामी लेख्दैछौँ area of triangle KON is equals to के लेख्दैछौँ हामी, एरिया अफ ट्रायङ्गल MON लेख्दैछु। हेर्नुहोस् है, अब यो एउटा अनसिन थ्योरम हो। अब यसलाई सल्भ गर्ने म एउटा सानो ट्रिक तपाईँहरूलाई सिकाइदिँदैछु। हेर्नुहोस् त, हामी एउटा सानो ट्रिक लगाएर यो क्वेसनलाई कति सजिलै हामी सल्भ गर्छौँ। हेर्नुहोस् त, त्यो ट्रिकको रूपमा मैले के गर्दैछु भन्नुहुन्छ भने मैले यहाँ एउटा कन्स्ट्रक्सन गर्दैछु। हेर्नुहोस् है, मैले के कन्स्ट्रक्सन गर्दैछु भन्दा यहाँ हेर्नुहोस् त, जस्तै मैले के गर्दैछु भन्दा जसरी मेरो एलएन एउटा डायगोनल हो, त्यस्तै गरी म के गर्दैछु, केबाट एमसम्म पनि यसरी केएमलाई जोइन गरेँ भने केएम पनि मेरो के हुन्छ, एउटा डायगोनल हुन्छ। मैले के गर्दैछु, यसरी केदेखि एमसम्म मैले यसलाई जोइन गरेँ। हेर्नुहोस् त, तपाईँले देख्नुभयो होला। र यसरी जब यो एलएन लाइनलाई मैले यसरी केएम भन्ने जुन एउटा डायगोनल मैले ताने, यसरी तान गर्दा जुन यसरी तान्दाखेरि जुन यो एलएन भन्ने डायगोनल थियो, यो एलएन भन्ने डायगोनल र केएम भन्ने डायगोनल त के भयो, इन्टरसेक्ट भयो। र त्यो इन्टरसेक्टिङ पोइन्टको नाम मैले के राख्दैछु, त्यो इन्टरसेक्टिङ पोइन्टको नाम मैले पी राख्दैछु भने अब मैले के भन्न पाउँछु भन्दाखेरि the diagonals of a parallelogram bisect each other भन्न पाउँछु नि मैले, हैन। जब यो तपाईँले यो प्यारालोग्राम देख्नु भएको छ, यहाँ त दुईटा डायगोनलहरू के भइसकेका छन्, अब इन्टरसेक्ट भइसकेका छन्। र यसरी इन्टरसेक्ट हुने डायगोनलले के गर्छन्, प्यारालोग्रामलाई बाइसेक्ट गर्छन्। The diagonals of a parallelogram bisect each other है, भनेको मतलब यो प्यारालोग्रामको डायगोनलहरूले एकअर्कालाई के गर्छन्, बाइसेक्ट गर्छन् भनेको कुरामा हामी के गर्दैछौँ, स्पष्ट हामीले बुझ्दैछौँ। अब यही कुरा हामी जुन हामीले गऱ्यौँ नि, के र एम हामी जोइन गऱ्यौँ, त्यही कुरा हामी कन्स्ट्रक्सनमा लेख्दैछौँ। हेर्नुहोस् त, हामी के लेख्दैछौँ कन्स्ट्रक्सनमा हेर्नुहोस् त, मैले के लेख्दैछु भन्दाखेरि K and M are joined। के गरिएको हामीले त्यहाँ के र एमलाई हामीले जोइन गरेको। जसरी जोइन गर्दाखेरि हाम्रो के भयो, केएम एउटा डायगोनल भयो जसले एलएन भन्ने डायगोनलसँगै आफूलाई के गर्यो, बाइसेक्ट गर्यो। त्यसरी दुईटा डायगोनलहरू इन्टरसेक्ट भएको पोइन्टलाई मैले के मान्दैछु, पी मान्दैछु भने अब मैले के गर्दैछु, यिनीहरूको प्रुफ मैले जम्मा गर्दैछु। हेर्नुहोस् त, अब म प्रमाण जम्मा गर्छु, अब म यसलाई के गर्दैछु, यसलाई म प्रमाणित गर्दैछु। हेर्नुहोस् त, मैले के गर्दैछु, एउटा टेबल बनाएँ मैले, यहाँ मैले सिरियल नम्बर लेख्दैछु, फेरि मेरो यहाँ स्टेटमेन्ट्स लेख्दैछु मैले। हेर्नुहोस् त, मैले यहाँ के लेख्दैछु भन्दा स्टेटमेन्ट्स, तपाईँहरूले पनि यस्तै गरी गर्नु जरुरी हुन्छ। हेर्नुहोस् त, यहाँ फेरि मैले सिरियल नम्बर लेख्दैछु र यतापट्टि मैले के लेख्दैछु, यतापट्टि मैले रिजन्स लेख्दैछु। हेर्नुहोस् है, पक्कै पनि तपाईँहरूले यहाँसम्म केही पनि समस्या नभइकन बुझिरहनु भएको छ होला। अब मुख्य बुझ्न पर्ने कुरा त यहाँनिर आउँछ, त्यही भएर ध्यान दिएर मलाई यसो 5 मिनट तपाईँले हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। म अत्यन्तै सरल तरिकाले, अत्यन्त लाटो तरिकाले म तपाईँलाई सिकाइदिन्छु। हेर्नुहोस् त, सबैभन्दा पहिला नम्बरमा मैले के लेख्दैछु भन्दा मैले हेर्नुहोस् त यो केपी इक्वल्स टु एमपी लेख्दैछु अथवा पिएम लेख्दैछु। हेर्नुहोस् त, मैले के लेख्दैछु, केपी इक्वल्स टु एमपी लेख्दैछु। अब यस्तो किन लेख्न पाइन्छ भन्नुहुन्छ भने यो डायगोनल जुन छ, यो डायगोनल हेर्नुहोस् त, यो दुईटा डायगोनलहरू त के भइसके, यिनीहरू त बाइसेक्ट गर्छन् एकअर्कालाई इन्टरसेक्ट भइसकेपछि। त्यही भएर त्यही रुल अनुसार मैले के लेख्दैछु भन्दा the diagonals, हेर्नुहोस् त, the diagonals of a parallelogram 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 bisect, बाइसेक्टको अर्थ हुन्छ दुई बराबर भागमा बाँड्नु। यसरी जब यो दुईटा प्यारललोग्रामको सरी डायगोनल्सहरू हाम्रो यसरी एकअर्कासँग इन्टरसेक्ट हुन्छन्, यसरी यिनीहरू चाहिँ काटिन्छन्, तब यिनीहरू बाइसेक्ट गर्छन् एकअर्कालाई। भनेको मतलब यतापट्टि जुन हाम्रो एनपी पनि के हुन्छ, हाम्रो पिएलसँग इक्वल हुन्छ, त्यस्तै हाम्रो केपी पनि केसँग इक्वल हुन्छ, एमपीसँग इक्वल हुन्छ। यो एकदमै सामान्य कुरा हो, तपाईँले पक्कै पनि बुझ्नुभयो होला। हेर्नुहोस् त, यहाँ लेख्नै छ अझै इच अदर भन्ने कुरा मैले के गरेँ, यसरी मैले 1 नम्बरमा लेखेँ। अब 2 नम्बरमा यसरी हेर्नुहोस् त, अब 2 नम्बरमा मैले के गर्दैछु भन्दा तपाईँहरूलाई मैले रिप्रेजेन्टेसनका साथ देखाउँदैछु। हेर्नुहोस् है, अब मैले यहाँ के देख्दैछु भन्नुहुन्छ भने मैले यहाँ हेर्नुहोस् त, एउटा के देख्दैछु यतापट्टि, यो पी भन्दा यतापट्टि हेर्नुहोस् त, मैले यहाँ ट्रायङ्गल देख्दैछु, यसरी यहाँ एउटा ट्रायङ्गल देख्दैछु मैले। हेर्नुहोस्, यसरी मैले यतातिर ट्रायङ्गल देख्दैछु। फेरि त्यस्तै गरी उतापट्टि पनि तपाईँहरूले के गर्नुभयो होला, उतापट्टि तपाईँहरूले ट्रायङ्गल देख्नुभयो होला, तपाईँहरूले यतापट्टि ट्रायङ्गल देख्नुभयो होला। हेर्नुहोस् त, यतापट्टि तपाईँहरूले ट्रायङ्गल देख्नुभयो होला। भनेपछि अब यो यसलाई सिङ्गो रूपमा हेरौँ त, यसलाई सिङ्गो रूपमा हेर्ने हो भने त हामीसँग केएनपी नाम गरेको एउटा ट्रायङ्गल छ, सरी केएनएम नाम गरेको एउटा सिङ्गो ट्रायङ्गल छ। तर यहाँ हेर्नुहोस् है, यहाँ के छ भन्नुहुन्छ भने यो पीदेखि एनसम्म गएको एउटा लाइन छ हेर्नुहोस् त, जसले के गरेको छ भन्दा यो दुईवटा ट्रायङ्गलहरूलाई यसरी बराबर बिचबाट, ठ्याक्क बिचबाट कसैले काटे जस्तो बराबर भागमा के गरेको छ, बराबर भागमा काटेको छ। अब तपाईँले एउटा प्रश्न मलाई यहाँ सोध्नुपर्छ, तपाईँलाई कसरी थाहा भयो सर त्यसले बराबर काटेछ भन्ने कुरा भन्नुहुन्छ भने हेर्नुहोस् त, हामीले पढेको एउटा साध्य अनुसार के हुन्छ भन्दा कुनै पनि एउटा मिडियनले ट्रायङ्गललाई पनि के गर्छ, ट्रायङ्गललाई पनि बाइसेक्ट गर्छ। र बाइसेक्ट भनेको के हो, दुई बराबर भागमा काट्नु हो, विभाजन गर्नु हो है। त्यसकारण हेर्नुहोस् त, यो पिएन नाम गरेको जुन यो मिडियन छ, पिएन नाम गरेको मिडियन जुन ओसम्म तन्किएको छ, हेर्नुहोस् त, अझ वास्तवमा एलओ नाम गरेको चाहिँ हामीसँग मिडियन छ। हेर्नुहोस् है, पुरै फिगरमा त अब हामी यतिलाई मात्र हेर्दैछौँ अहिले। हेर्नुहोस् त, पिएन नाम गरेको मिडियनले मेरो यो ट्रायङ्गललाई पनि के गरेको छ, यो ट्रायङ्गललाई र यतापट्टिको ट्रायङ्गल दुवैलाई के गरेको छ, बाइसेक्ट गरेको छ। त्यही कुरा स्पष्टसँग मैले के गर्दैछु, यहाँ लेख्दैछु। हेर्नुहोस् है, एनपिके नाम गरेको मेरो ट्रायङ्गल, हेर्नुहोस् त, एनपिके ट्रायङ्गल एनपिके मेरो केसँग इक्वल हुन्छ भन्दा उतापट्टिको ट्रायङ्गलसँग इक्वल हुन्छ। कसरी? जस्तै एउटा पेन्सिललाई तपाईँले बराबर दुई भागमा काट्नुभयो भने आधा पेन्सिल आधा पेन्सिल बराबर हुन्छ। त्यस्तै गरी यहाँ पनि के हुन्छ, यो मिडियनले यो ट्रायङ्गल र यो ट्रायङ्गललाई बराबर भागमा विभाजन गरेछ भने यो ट्रायङ्गल र त्यो ट्रायङ्गल के हुन्छ, बराबर हुन्छ नि त। त्यही भएर मैले के लेख्दैछु, एनपिके। हेर्नुहोस् त, एनपिके भने मेरो ट्रायङ्गल त्यस्तै मेरो एनपिएम नाम गरेको ट्रायङ्गलसँग के हुन्छ, इक्वल हुन्छ। रिजन के हो भन्ने कुरा तपाईँलाई मैले लेखेर देखाइहाल्छु। हेर्नुहोस् त, रिजन के हो तपाईँहरूले आफै पनि अन्दाज लगाइसक्नुभयो होला। The median of a triangle bisect each other, अथवा हामी लेख्दैछौँ मिडियन अफ अ ट्रायङ्गल, मैले ट्रायङ्गल मात्र लेखेँ, बाइसेक्ट इच अदर भन्ने कुरा मैले यहाँ स्पष्टसँग तपाईँहरूलाई बुझाएँ। अब हेर्नुहोस् त, त्यसो भए अब म 3 नम्बरमा हेर्दैछु है, म मिडियनमै जान्छु। हेर्नुहोस् है, म मिडियनमै जाँदैछु। यसरी जाने हो भने, यसरी जाने हो भने, यो हेर्नुहोस् त, यसरी जाने हो भने यतापट्टि पनि एउटा ट्रायङ्गल तपाईँले देख्न सक्नुहुन्छ, उतापट्टि पनि तपाईँले एउटा ट्रायङ्गल देख्न सक्नुहुन्छ। म के गर्दैछु, यो पुरै, यो पनि, यो इन्क्लुडिङ यो है, यो पनि इन्क्लुड गरेर यतातिर हेर्नुहोस् त, यो सबै हेर्नुहोस् है, यो सबै मैले एउटा ट्रायङ्गल देख्दैछु। हेर्नुहोस् त, यहाँदेखि हेर्नुहोस् हेर्नुहोस् त, यो सबै एउटा ट्रायङ्गल देख्दैछु मैले, यति सबैलाई मैले के गर्दैछु, एउटा ट्रायङ्गल देख्दैछु। फेरि तपाईँहरूले के गर्नुभयो होला, तपाईँहरूले हामीले त उतापट्टि देखिरहेछौँ सर भन्नु होला। हेर्नुहोस् त, तपाईँहरूले पनि देख्नुभयो होला यतापट्टि एउटा ट्रायङ्गल, यसरी तपाईँले पुरै ट्रायङ्गल यहाँदेखि यहीँसम्म पुरै एउटा ट्रायङ्गल देख्नुभयो होला। जो के गरेको छ, एउटा मिडेन छ नि हाम्रो, यसरी एलबाट ओसम्म गएको एउटा मिडेन छ। हेर्नुहोस् त, यो एलदेखि एनसम्म प्यारललोग्रामको डायगोनल हो, एलदेखि ओसम्म त यो एउटा ट्रायङ्गललाई यसरी आधा आधा बनाउने एउटा मिडेन हो, जसले के गरेको छ भन्दाखेरि ट्रायङ्गल हेर्नुहोस् त ओपिके, हेर्नुहोस् है, यो पुरै ट्रायङ्गलको म बोल्दैछु, यो पुरै ट्रायङ्गल ओ, हेर्नुहोस् त ओपिके नाम गरेको ट्रायङ्गललाई र ओपिएम नाम गरेको ट्रायङ्गललाई बराबर भागमा के गरेको छ, बराबर भागमा बाइसेक्ट गरेको छ। रिजन के हो? रिजन हो यही मिडियन। हेर्नुहोस् त, मिडियनले के गर्छ, ट्रायङ्गललाई बाइसेक्ट गर्छ भन्ने कुरा हामी के गर्दैछौँ, यही कुरा हामी लेख्दैछौँ। हेर्नुहोस् त, ट्रायङ्गलको नाम ओपिके नाम गरेको ट्रायङ्गल छ। ट्रायङ्गल ओपिके इक्वल्स टु हामी के भन्न पाइयो, ट्रायङ्गल ओपिएम भन्न पाइयो। हामीले के भन्न पाइयो, ओपिएम भन्न पाइयो। र रिजन नम्बर 3 कस्तो भयो, जसरी रिजन नम्बर 2 मा एउटा मिडियनले ट्रायङ्गललाई बाइसेक्ट गरेर इक्वल भएको थियो हाम्रो यो दुईवटा ट्रायङ्गल, त्यस्तै गरी यो दुईवटा ट्रायङ्गल इक्वल हुनुको रिजन पनि के हो, रिजन नम्बर 2 हो। हामी त्यही भएर के लेखिदिन्छौँ, सेम एज 2 लेखिदिन्छौँ, 2 को जस्तै भनेर हामीले लेख्यौँ। अब हेर्नुहोस् त 4 नम्बरमा, अब भने यहाँ हामी सानो ट्रिक लगाउँदैछौँ। अब हेर्नुहोस् है, हामीलाई ट्रिक लगाउनुभन्दा पहिला आवश्यकता के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, मलाई के कुरा प्रमाणित गर्न भनेको छ, मलाई ट्रायङ्गल केओएन भनेको छ। हेर्नुहोस् है, त्यो पनि केसँग इक्वल हुन्छ भनेर एमओएन को एरियासँग इक्वल हुन्छ भनेको छ। अब हेर्नुहोस् त, मैले के गर्दैछु भने म यहाँ बनाउँदैछु रफली, हेर्नुहोस् है, रफली हेर्नुहोस् त म के गर्दैछु, यहाँ यसरी मेरो ओबाट यसरी एउटा लाइन आएको छ, फेरि मेरो यसरी एउटा गएको छ र यसरी यो पोइन्ट यसरी टच भएको छ। यो मेरो, यसको नाम मेरो पी छ, यसको नाम मेरो के छ, यसको नाम मेरो ओ छ। फेरि त्यस्तै यहाँ हेर्नुहोस् है, अब यहाँ के छ भने यो केबाट एउटा लाइन यसरी गएर के बनेको छ भन्दा यो एन भएको छ भने यो एनपिके नाम गरेको यो ट्रायङ्गल छ नि, हेर्नुहोस् त, यो एनपिके नाम गरेको ट्रायङ्गल के भित्र छ, मेरो एनपिके नाम गरेको ट्रायङ्गल ओपिके नाम गरेको ट्रायङ्गल भित्र मेरो एनपिके नाम गरेको ट्रायङ्गल छ। तर मलाई यहाँ के चाहिएको छ भन्दा मलाई केओएन मात्र चाहिएको छ। हेर्नुहोस् त, मलाई चाहिएको के मात्र रहेछ, मलाई चाहिएको यति मात्र रहेछ। हेर्नुहोस् है, मलाई चाहिएको त यति केओएन मात्र रहेछ। हेर्नुहोस्, केओएन मात्र रहेछ है। अब मैले यो पुरै सिङ्गो ट्रायङ्गलमा हेरेँ भने जुन यो कालो अक्षरले मैले सेड गरेको छु यो त मेरो लागि आवश्यक कुरा भएन नि त। हेर्नुहोस् त, मलाई प्रमाणित गर्नुपर्ने कुरा के हो, प्रमाणित गर्नु कुरा जुन मैले यो रातो धर्कोले मैले यसरी चाहिँ सेड गरेको छु यति भाग मात्र प्रमाणित गर्न भनेको छ। जुन यो तलपट्टिको यो छ यो त मेरो के भइरहेछ, यो त मेरो एक्स्ट्रा आइरहेछ। भनेपछि यो पुरा ट्रायङ्गलबाट हेर्नुहोस् त, यो ओपिके नाम गरेको पुरा ट्रायङ्गलबाट, यो ओपिके नाम गरेको ट्रायङ्गलबाट म के गरिदिन्छु, यो मेरो एनपिके नाम गरेको यति भागलाई हेर्नुहोस् त, एनपिके नाम गरेको यति भागलाई मैले के गरिदिने, मेटाइदिने भने अथवा सबट्र्याक्ट गरिदिएँ भने एनपिके नाम गरेको सबट्र्याक्ट मैले गर्दैछु। हेर्नुहोस् त, मैले पुरै सबट्र्याक्ट गरेँ। हेर्नुहोस् है, एनपिके नाम गरेको मैले के गर्दैछु, मैले यसलाई सबट्र्याक्ट गरेँ। हेर्नुहोस् है, यसरी मेरो यति मात्र भाग रह्यो नि, भनेपछि मेरो ट्रायङ्गल के बाँकी रह्यो नि त, केओएन मात्र बाँकी रह्यो। यो भनेको के रहेछ, ट्रायङ्गल केओएन रहेछ कि रहन्छ, हेर्नुहोस् त रहेछ नि। त्यही भएर हामी के गर्दैछौँ भन्नुहुन्छ भने त्यस्तै फेरि यतापट्टि हेर्नुहोस् है, यतापट्टि पनि मेरो के गरेको छ, यतापट्टि पनि मेरो त्यस्तै दिएको छ, यो मेरो ओ दिएको छ, यहाँबाट यसरी आएर मेरो एम दिएको छ र यसरी ल्याएर मेरो के गरेको छ, पी दिएको छ र यसलाई यसरी लगेर जोडेको छ। र यहीँबाट हेर्नुहोस् त, एमबाट एउटा लाइन यसरी आएर के गरेको छ भन्दा एनमा टच भएको छ, एनमा टच भएको छ भने यो मेरो तलपट्टिको भाग भनेको मेरो के छ, यो भनेको मेरो एन छ। तर मलाई चाहिएको के हो, हेर्नुहोस् त, यो मेरो ओ यहाँ छ है, यो थोरै देखिएन। हेर्नुहोस् त, मलाई चाहिएको के हो, मलाई चाहिएको त एमओएन मात्र हो। हेर्नुहोस् त, म के गर्दैछु, ग्रिन कलर सेड गर्दैछु, एमओएन मात्र चाहिएको, मलाई चाहिएको यति मात्र हो। भनेपछि यति भाग हो। हेर्नुहोस् त, मलाई चाहिएको यति भाग हो। भनेपछि यति भाग चाहिएछ भने यो भाग त मेरो के भइरहेछ, एक्स्ट्रा भइरहेछ भने म पुरा ट्रायङ्गल हेर्नुहोस् त, यसको नाम मेरो के छ होला, यस्तो यो पुरा ट्रायङ्गल जुन छ मेरो ट्रायङ्गलको नाम मैले के लेखेको छु हेर्नुहोस् त, ओपिएम लेखेको छु मैले त्यहाँ ट्रायङ्गलको नाम है। मैले के लेखेको छु, यो मेरो नाम के होइन, यो मेरो नाम पी छ। मेरो ओपिएम नाम गरेको पुरा ट्रायङ्गलबाट हेर्नुहोस् त, मैले के गर्दैछु, ओपिएम नाम गरेको पुरा ट्रायङ्गलबाट जुन मेरो यो एनपिएम नाम गरेको, सरी एनपिके होइन, एनपिएम नाम गरेको, एनपिएम नाम गरेको मैले भागलाई यदि सबट्र्याक्ट गरेँ भने, यसरी मैले यसलाई मेटाइदिने हो भने हेर्नुहोस् त मसँग के मात्र बाँकी रह्यो, हेर्नुहोस् त यसरी मसँग यो बाँकी रहन्छ, जुन भनेको मेरो के रहन्छ, यो भनेको एम रहन्छ, एमओएन मात्र बाँकी रह्यो। के बाँकी रह्यो, एमओएन बाँकी रह्यो। भनेपछि हेर्नुहोस् त, भनेपछि हामीले के गर्न पाइयो, अब यो भाग र यो भाग बराबर भन्न पाइयो नि त। हेर्नुहोस् त, यो पुरै भाग थियो, पुरै भाग थियो। पुरै भागमा यो पुरै भाग यो पुरै भागसँग इक्वल थियो। कति नम्बरमा? 3 नम्बरमा। त्यसमा मैले के गरेँ भन्दाखेरि यतापट्टिको हरियो भागसँग बराबर जुन यो रातो भाग थियो, एनपीके नाम गरेको ट्रायङ्गल त यो के नाम थियो यसको, एनपिएम नाम गरेको ट्रायङ्गलसँग बराबर थियो। यतापट्टि पनि मैले बराबर भाग र यतापट्टि पनि बराबर भाग मैले यसबाट र यसबाट हटाइदिएँ भने हेर्नुहोस् त, जस्तै यो यस्तो 5 फुटको एउटा मान्छे थियो हरियोवाला जुन छ, अनि रेड फुटको मान्छे पनि रेड कलरको मान्छे पनि कति फुट मान्छे थियो, 5 फुट थियो। अब मैले के गरेँ, यो दुइटालाई बराबर, यो दुइटाको कम्मरभन्दा माथिपट्टिको भाग बराबर छ भनेर प्रुभ गर्नको लागि मैले के गरेँ, कम्मरभन्दा मुनिको यसको 2 फुट र यतापट्टि पनि के गरेँ, कम्मरभन्दा मुनिको 2 फुट, यसलाई के गरेँ मैले यसरी हटाएँ भने त 3 फुट बराबर 3 फुट भएन, भयो नि। त्यस्तै मैले के गरेँ, यसरी बराबर भएको यो रातो भाग पुरै बराबर थियो, जसमध्ये यतापट्टिको यो जुन छ यो ट्रायङ्गल, यो मुनिको जुन यो ट्रायङ्गल थियो जग्गा हामीले हटायौँ, यो पुरै ट्रायङ्गल, यो तलपट्टिको जुन यो मुनि भागको यो जुन यति सानो ट्रायङ्गल थियो त्यो त यतापट्टिको हरियो भागको यति सानोसँग बराबर थियो। यताको र यताको जब बराबर थियो भने यता र यताबाट बराबर भाग हटायौँ भने त यो त अलरेडी दुइटा इक्वल थियो, भनेपछि दुइटैबाट बराबर भाग काट्दा पनि यिनीहरू दुइटा के हुन्छन्, बराबर हुन्छन् भने अब हामी के भन्न पाइन्छ भन्नुहुन्छ भने स्टेटमेन्ट नम्बर 4मा हामी डाइरेक्टली हामी स्टेट नम्बर 4मा हामी यही कुरा हामी लेख्दैछौँ। हाम्रो जुन यो टोटल ट्रायङ्गल छ ओपिकेबाट, त्यसबाट हामी के गर्दैछौँ भन्दाखेरि त्यसबाट हामी एनपिके, हेर्नुहोस् त हामी यहाँ लेखिसकेका छौँ एनपिके माइनस गर्दैछौँ र यो ट्रायङ्गल है, यो ट्रायङ्गल इक्वल्स टु छ, हेर्नुहोस् है यहाँ इक्वल्स टु छ, यो ट्रायङ्गल ओपिएमबाट हेर्नुहोस् त ट्रायङ्गल, सरी यहाँ हामीले ट्रायङ्गलको साइन दिनु जरुरी हुन्छ, ट्रायङ्गल ओपिएमबाट हामी के गर्दैछौँ भन्दा एनपिएम हामी के गर्यौँ, सब्ट्र्याक्ट गर्यौँ भने हेर्नुहोस् त यो दुईटा भाग बराबर हुन्छ कि हुन्न। यो पुराबाट यसको यो भाग र यो भाग बराबर थियो, यतापट्टिको र यतापट्टिको बराबर भागलाई हटाएपछि त माथिपट्टिको बराबर भाग त त्यहीँ रह्यो नि। भनेपछि हामी यहाँ चौथो नम्बरमा हामीले के गर्यौँ त भन्दाखेरि हामीले सब्ट्र्याक्टिङ 2 फ्रम 3 है, दुईलाई हामीले 3बाट घटायौँ। हामी लेख्दैछौँ सब्ट्र्याक्टिङ कति 2 फ्रम कति 3बाट हामीले 2लाई हामीले घटायौँ। भनेपछि हामी 5 नम्बरमा हामी के भन्न पाइन्छ, यो भनेको हाम्रो के आयो, ट्रायङ्गल केओएन आयो इक्वल्स टु यो भनेको हाम्रो ट्रायङ्गल के आयो, एमओएन आयो। हेर्नुहोस् त ट्रायङ्गल एमओएन आयो, जुन कुरा हामीलाई के गर्न भनेको थियो, हामीलाई प्रमाणित गर्न भनेको थियो। 5 नम्बरमा हामी यसको रिजन के लेखिदिन्छौँ, फ्रम 4, 4 नम्बरबाट है, फ्रम कति नम्बरबाट, फ्रम 4बाट है। हामी यसरी हामीले यस कुराको यस्तो खालको अनसिन थ्योरमलाई हेर्नुहोस् त कति इजिली हामीले सल्भ गऱ्यौँ। अनसिन थ्योरम वास्तवमै सजिलो हुन्छ, वास्तवमै सजिलो हुन्छ है। जरुरत के छ भन्दा तपाईँले थोरै घरमा चाहिँ बेसिक कुराहरूलाई, कन्सेप्टलाई अलिकति ध्यानमा राखेर आवश्यक पर्ने थ्योरमहरूलाई तपाईँले रिभाइज गरेर एकपटक तपाईँले गर्न थाल्नुभयो, इक्जाम्पलहरू हेरेर, विभिन्न इक्जाम्पलहरू हेरेर तपाईँले गर्न थाल्नुभयो भने तपाईँले पनि यस्तै गरी समाधान गर्न सक्नुहुनेछ। र यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन तपाईँहरूलाई मैले यहाँ गरेर देखाएँ। त्यसर्थ तपाईँहरूले यसलाई दुई तिन पटक के गर्नुहोला, दुई तिन पटक तपाईँहरूले यसलाई प्रुभ गर्नुहोला, एकपटक एक दुई पटक हेरेर एक दुई पटक नहेरेर प्रुभ गर्नुहोला, तपाईँहरू पनि मास्टर भइहाल्नुहुनेछ है। आजको लागि भने यति, धन्यवाद।